सुभद्राजीलाई स्वागत छ लामो समयपछि।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
एकदम धेरै अब कामतिर पनि तपाईँ लाग्नु भएको छ आजभोलि, पहिलेदेखि गर्नुहुन्थ्यो काम त, तर पनि नयाँ त्यो काम पनि थप्नु भएको छ अहिले लोक मजेरी होइन?
हजुर, पहिला अरूकै काम गर्थेँ होइन, अब अहिले चाहिँ आफ्नै गर्न खोजिरहेको छु। किनभने अरूको काम गऱ्यो, एक महिनासम्म काम गऱ्यो, स्यालेरी लिने बेला अब 10,000 दिन्छु भनेर तोक्या छ भने दिने बेला 5,000 नि नदिने। अब हामी अफिसमा सबैजना स्टाफहरू झगडा पर्यो, स्यालेरी दिन सक्दिनँ भन्ने, त्यसै त भन्नु पऱ्यो आफै केही गरौँ न। अब आफू त यस्तो छु होइन, अब आफूभन्दा कमजोर अझै मभन्दा कमजोरहरू हुनुहुन्छ भने हामीले चाहिँ सृष्टि लोक मजेरी चाहिँ किन स्थापना गऱ्यौँ भने यो चाहिँ अब लोकदोहोरी गाएर दोहोरी गाएर सबैलाई मनोरञ्जन दिने मात्र नभइकन त्यहाँ अति कमजोर होइन, अशक्त अपाङ्गहरू, एकल महिलाहरू जो अब घर परिवारबाट पिछडिनु भएको छ, जसलाई कसैले हेरचाह गर्दैन, उहाँहरूलाई चाहिँ हामीले लकडाउनको बेला नि धेरै राहतहरू वितरण गऱ्यौँ त्यहाँ। अब धेरै नसके पनि जति जति सकिन्छ, जस्तै एकजना बस्नु भएको छ उहाँलाई 10 केजी चामल, एक प्याकेट नुन, एक प्याकेट तेल होइन, केही समयको लागि त्यसरी गऱ्यौँ। अब व्यक्तिगत मान्छेहरूसँग सबै त्यहाँ आउने टिमहरूसँग पैसा उठाएर व्यक्तिगत पनि सहयोग गऱ्यौँ। देश विदेशमा हात फैलाएर यस्तो गर्नु न, यस्तो यस्तो मान्छे हुनुहुन्छ भनेर त्यो पनि सहयोग गऱ्यौँ। अब त्यही कारणले अब किनकि अब आफूलाई गाह्रो पर्दा अरूले सहयोग गरेको थियो भने आफूले पनि अरूलाई गर्नुपर्छ भन्ने भावनाले चाहिँ हामीले त्यो सुरुवात गरेका छौँ। अहिले सुरुवातको घडीमा धेरैजनालाई समेट्न सकेको छैन, थोरै थोरै गर्दै अब बिस्तारै चाहिँ सबैलाई समेट्ने कोसिस गरिरहेको छु।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कतिको भनौँ न आर्थिक रूपमा कतिको फलदायी भइरहेछ सृष्टि लोक मजेरी, किनकि तपाईँ पनि त अब पीडित नै हुनुहुन्छ एक हिसाबले, कस्तो भइरहेछ अहिले?
अहिले अब त्यस्तो सृष्टि लोक मजेरीबाट चाहिँ इन्कम चाहिँ भएको छैन अहिले, किनभने अब हामीसँग एउटा क्यामेरा छैन, एउटा रुम लिएछौँ हामीले, रुमको भाडा तिर्न पर्दैन एक वर्षसम्मलाई भनेर दादाले एउटा रुम फ्रीमा दिनुभएको छ। रुमको सेटिङ पनि उहाँले र उहाँको साथीहरूले नै गरिदिनु भयो। अब त्यहाँ खर्चै भइरहेछ मेरो अहिले, हामीले कलाकारलाई त दिन सकेका छैनौँ अहिले होइन। अब वाद्यवादन हुनुहुन्छ नि, वाद्यवादनलाई दिनु परिहाल्यो, क्यामेरा छैन हाम्रो, क्यामेरा भाडामा ल्याइरहेछौँ, क्यामेरा खिच्नेलाई दिनु पर्यो, एडिट गर्नु पर्यो, सबै मलाई आउँदैन, सबै गर्दाखेरि त्यो खर्चै भइरहेछ अहिले। अब पहिला बिउ रोपौँ पछि फल फल्ला नि त भन्ने आशले चाहिँ गरिरह हो। अहिले लगानी गऱ्यो भने पछि केही होला नि त भनेर चाहिँ गरिरहेछौँ। अब ठिकै छ, अब पछि होला नि त भनेर चाहिँ सुरुवात गरिरहेको छु।
यो यसको लागि तपाईँलाई शुभकामना छ यसको लागि।
Thank you.
र प्लस यो दोहोरी हेर्नको लागि अथवा भिजिट गर्न कसरी पाउनुहुन्छ दर्शकहरूले?
उहाँहरूले चाहिँ अब मेरो आफ्नै channel Subhadra Paudel YouTube channel subscribe गर्नुभयो भने ठ्याक्क त्यहाँ आउँछ। अब पहिला त सर्च गर्नु पर्यो होइन, युट्युबमा गएर सुभद्रा पौडेल नाम टाइप गर्ने बित्तिकै आउँछ, त्यसलाई सब्सक्राइब गर्नुभयो भने हामीले प्रत्येक डेली एउटा भिडियो आउँछ, दिनको एउटा भिडियो अपलोड हुन्छ त्यहाँ। त्यो हेरेर अब त्यहाँ कति पीडितहरू आउनु भएको छ, धेरैजना आउनु भएको छ। मैले अहिले नाम लिन चाहिनँ, त्यहाँ हेर्नुभयो भने देख्नुहुन्छ। हामीले अञ्जली चेपाङ एउटा पीडित बहिनीलाई पनि सहयोग गरेका छौँ। धना परिवार पुरै अनुहार जलेर उ गर्नुभएको थियो, उहाँलाई पनि सहयोग गरेका छौँ। पदम खत्री दुवै खुट्टा छैन क्यान्सर लाएर, उहाँलाई पनि सहयोग गरेका छौँ। अब त्यसै गरी अर्को एकजना बहिनी आइरहनु भएको छ अहिले, मिना पुन भन्ने वान लेग डान्सर उहाँ हुनुहुन्छ। उहाँले अस्ति भर्खरै आएर डान्स गर्नुभएको छ, उहाँको भिडियो चाहिँ आउट भएको छैन, अब 2-3 दिनमा आउट हुन्छ। उहाँलाई पनि धेरै समस्या छ होइन, गाउँबाट आएर भर्खरै कोठा लिएर बस्नु भएको छ, कोठामा सामानहरू केही छैन, उहाँको लागि पनि हामीले सहयोग जुटाउन खोजिरहेछौँ। अब बिस्तारै, अब एकैचोटि हुँदैन होइन, दर्शकहरूले उहाँलाई हेरेर उहाँलाई चिनेपछि माया गर्नुहुन्छ र सब सहज हुन्छ भन्नेमा हामी गइरहेछौँ।
तपाईँको युट्युब च्यानल चाहिँ कस्तो चल्दैछ पछिल्लो समय? एकदमै तपाईँ लाग्नु भएको छ युट्युबमा पनि होइन, गीतहरू पनि हाल्नुहुन्छ, कस्तो छ?
ठिकै छ, 60-61 हजार सब्सक्राइब भएको छ, ठिकै छ। अब त्यो सब्सक्राइब अनुसारले भ्यू चाहिँ त्यति राम्रो गएको छैन होइन, अब सबैले हेर्न नि भ्याउनुहुन्न होला, अब सबैलाई मनपर्ने भिडियो पनि नहोला, त्यो कारणले हामीले अब सबै म्यानेजमेन्ट गर्न सकेको छैन कि भाइ। अब सुरुवातको स्टेजमा भनिसकेँ मैले, पहिला पहिला हामीले मोबाइलले खिचेर हाल्थ्यौँ, अहिले एउटा क्यामेरा भाडामा लिएर हालिराखेका छौँ। अब वाद्यवादनहरू पनि अब त्यस्तै अलि पर्फेक्ट अलि राम्रोसँग उ गरेर ल्याउन सकेको छैन। अब सुरुवातको घडीमा यत्तिकै होस् भनेर अब पछि पछि राम्रो होला नि त, एउटा एउटा सामानहरू थप्दै थप्दै जान्छौँ भनेर चाहिँ सुरुवात गरेका छौँ। अब अहिले त्यति सेटिस्फ्याक्सन छैन त्यसले, अब पछि बिस्तारै हुन्छ।
एकदम तपाईँको रिसेन्ट रिलिज भएको गीतले एकदमै राम्रो दर्शक पायो होइन, युट्युबदेखि टिकटकमा पनि हिट भयो।
हजुर,
त्यो गीतको सफलतालाई चाहिँ कसरी लिनुहुन्छ? किनकि तपाईँको जीवनमा आधारित गीत नै धेरै रुचाउनु भयो।
हजुर, धेरै खुसी लाग्छ। अब मैले आफैले शब्द रचना गरेर निकालेको थिएँ। अब यत्रो 42 लाख दर्शकले मन पराइदिनुहुन्छ भनेर त मैले कल्पना पनि गरेको थिइनँ। अब मैले चाहिँ अब आफ्नो वास्तविक घटना चाहिँ उतारेर राख्यो भने मभन्दा पछिका पिँढीहरूले पनि, अब जस्तै मेरो छोरा नातिहरूले पनि यस्तो गरेको रहेछ नि त यो बेलामा भन्ने एउटा सम्झना होस् भनेर चाहिँ मैले निकालेको थिएँ। जस दर्शकहरूले माया गरिदिनु भयो त्यसमा चाहिँ एकदम खुसी लाग्छ र धेरैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
तपाईँको जीवनको चासो कतिले राख्नु हुँदो रहेछ भन्ने त्यसबाट हामी थाहा पायौँ कि किन भन्दाखेरि चाहिँ एउटा नयाँ मान्छे, नयाँ कलाकारको नयाँ गीत नयाँ च्यानलबाट हाल्नु भएको थियो नि त, जसमा कुनै बुस्ट सिस्टम थिएन, केही थिएन, यत्तिकै पनि त्यति धेरैले हेर्नु भनेपछि पनि राम्रो हो होइन।
हजुर, धेरैजनाले। हजुर हजुर हजुर
धेरैले तपाईँको व्यक्तिगत जीवनको चासो पनि छ भन्ने पनि थाहा हुन्छ त्यसबाट।
हजुर।
आजभोलि चाहिँ जीवनमा के हुँदैछ?
आजभोलि केही छैन, त्यही अब लाइभ दोहोरीहरू गरिन्छ। आफ्नो बाहेक अब अरूको लाइभ दोहोरीमा पनि बोलाउनुहुन्छ अहिले चाहिँ, त्यतातिर पनि गइन्छ। अब कतै पीडितहरू हुनुहुन्छ भने फोन आउँछ, अहिले धेरैजनाको फोन आउँछ मलाई। कोहीलाई श्रीमानले मुद्दा हाल्यो रे, के गर्ने रे, कसो गर्ने रे भन्नुहुन्छ, कोही वकिललाई भेटाइदिनु भन्नुहुन्छ। हिजो पनि दुईजनाको फोन आएको थियो, उहाँ सपाङ्ग मान्छे, त्यही पनि श्रीमानले डिभोर्सको मुद्दा हालेर म के गर्ने कसो गर्ने, तपाईँले त मुद्दा जितिसक्नुभयो यताउति भन्नुहुन्छ। त्यस्तै पीडितहरूकै फोन आउँछ। अब यताउति साथीहरू गफसफ गरेरै बित्छ अहिले चाहिँ।
एकदम व्यस्तता बढ्दैछ सुभद्राको। एकदम खुसी लाग्छ यो जुन तपाईँको पहिलाको जीवनबाट अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै परिवर्तन भएको छ, आत्मनिर्भर हुँदै जानु भएको छ होइन।
हजुर
यसमा चाहिँ एकदमै खुसी लाग्छ। र प्लस तपाईँको त्यो मुद्दाको कुरा चाहिँ तपाईँले जित्नुभयो भन्ने पनि खबर आएको थियो, त्यो तपाईँले जित्नु भएको हो केस?
हजुर हजुर। पहिला जिल्लाको त जितेको थिएँ, हजुर नै जानुभएको थियो होइन म सँगसँगै। यहाँ त मुद्दा हालिसक्नु भएछ उच्च अदालतमा पाटनमा गएर, त्यताबाट फोन आयो अनि आएँ, दुई तिनचोटि गएँ। त्यताको फैसला पनि मेरै पक्षमा भयो, जो जिल्लाले जुन फैसला गरेको थियो त्यही भयो। अब पेपरहरू बन्दैछ, उसले त कार्यान्वयन त केही पनि गरेको छैन। जस अदालतले चाहिँ मेरो पक्षमा फैसला गरेको छ, त्यसमा चाहिँ खुसी छु। वकिलहरूले नि धेरै सपोर्ट गर्नुभयो, सम्झिन चाहन्छु सबैजनालाई, जसले मेरो केसमा सघाउनु भएको छ उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु केएन मिडिया मार्फत।
र तपाईँको पक्षमा फैसला भयो, तर छोरा चाहिँ कहिले पाउने हो भन्ने पनि क्वेसन छ, धेरैले चासोको विषय भइरहेछ।
हजुर,
छोरा चाहिँ कहिले आउँदै हुनुहुन्छ तपाईँसँग?
सबैजनाले त्यही कुरा गरिरहनु भएको थियो। कस्तो भयो भने छोरा चाहिँ वनस्थलीको त्यो सौरदेव एकाडेमीमा पढ्दै थियो, अनि लकडाउन भएपछि उसको बाबाले गाउँमा लगेर राख्नु भएको रहेछ, गाउँमै स्कुल हाल्नु भएको रहेछ। अहिले बाबु गाउँमै पढ्दैछ। मैले अस्ति भर्खर स्कुलमा कन्ट्याक्ट गरेको थिएँ, बाबु कन्ट्याक्टमा छैन, अनलाइन पनि छैन, उसको बाबा पनि कन्ट्याक्टमा हुनुहुन्न हामीसँग, सायद पढ्दैन होला भन्ने जस्तो कुरा गर्नुभयो। अनि मलाई त्यसमा अलिकति नराम्रो लाग्यो होइन। मान्छेहरू गाउँबाट कति दुःख गरेर, कति कष्ट गरेर काठमाडौँमा कति सङ्घर्ष गरेर एउटा कोठा लिएर बस्छन् क्या बच्चा पढाउनको लागि, बोर्डिङमा बच्चालाई पढाउनको लागि। तर उसको बाबाले चाहिँ बोर्डिङमा पढाइराखेको बच्चालाई लगेर गाउँमा लगेर राखेको छ क्या। अनि त्यसमा चाहिँ कस्तो पीडा भयो। मैले वकिल साहेबसँग पनि कुरा गरेको थिएँ, अब पेपर हातमा आउँछ अनि बिस्तारै उ गरेर ल्याउनुपर्छ, नहात्य भन्नुभयो। अझै समय त धेरै लाग्छ होला अझै पनि, किनभने पेपर मेरो हातमा आउनु पर्यो, मैले फेरि त्यो पेपर लगेर अदालतमा फेरि पेस गर्नु पर्यो, फेरि उताबाट आदेश हुनु पर्यो। उसले आदेश मान्दैन, किनकि दुईवटा तिनवटा फैसलै नमान्ने मान्छेले आदेश त मान्ने कुरै आएन होइन। अनि गाह्रो छ, अब हेरौँ, अझै पनि कोसिस गरिरहेको छु।
तपाईँको पक्षमा फैसला भयो भन्ने त श्रीमान पक्षलाई पनि थाहा छ।
हजुर, थाहा छ।
त्यस पछाडि उहाँहरू अलिकति टाढिन खोज्नु भएको हो, कति तपाईँले छोरालाई ल्याउनुहुन्छ कि भन्ने पनि हो कि, जसरी तपाईँले भन्नुभयो गाउँ जानुभयो सम्पर्कविहीन हुनुहुन्छ भन्ने कुरा थियो।
टाढिन त पहिलेदेखि टाढिएकै हो, 4-5 वर्षै भइसक्यो। नजिक भए त किन यस्तो दुःख पाइन्थ्यो र होइन। टाढिन त पहिलेदेखि टाढिएको हो, उनीहरू टाढियो नि मलाई त्यसमा दुःख मन छैन होइन। अब राम्रो मान्छे खोजेको थियो होला, म नराम्रो छु, सपाङ्ग खोजेको थियो होला, म अपाङ्ग छु, त्यसमा मलाई केही पनि दुःख मन छैन। त मलाई यतिमा दुःख छ कि मैले आफ्नो ज्यान जोखिममा राखेर आफू शारीरिक अपाङ्ग हुँदा पनि आफ्नो पेट चिरेर होइन 9-9 महिनासम्म गर्भमा राखेँ, जन्माएँ, हुर्काएँ, बढाएँ। अनि त्यो बच्चालाई मबाट टाढा राख्दा चाहिँ चित्त चाहिँ धेरै दुख्छ। अब भगवान्ले हेरिरहनु भएको छ माथिबाट, अन्याय गर्नेले लास्टमा सजाय पक्कै पनि पाउनेछ होइन, त्यही आश गरौँ।
र छोरा पाइसकेपछि चाहिँ दर्शकलाई अवश्य पनि थाहा हुनेछ।
हजुर, सुभद्रा पौडेल च्यानलबाट आउनेछ, म आफै इन्टरभ्यू लिँदै हालिहाल्छु। त्यो त स्कुलमा भेट्न जाँदा त मैले बाबु के छ कस्तो छ भनेर हालेको त 3 लाखले हेर्नु भएको छ।
एकदम
धेरै माया गर्नुहुन्छ मेरो छोरालाई, सबैले मन पराउनुहुन्छ, त्यसमा चाहिँ खुसी लाग्छ।
एकदम त्यो टाइम चाँडै आओस्, हाम्रो पनि शुभकामना छ है।
दर्शकहरूले पनि धेरै कमेन्ट गर्नुभएको छ, आमा छोरा सँगै भएको हेर्न पाऊँ भन्नुभएको छ। अब यत्रो समय त कुरेँ मैले भने अझै केही समय कुर्छु।
अब त ढुक्क पनि भयो, पाइन्छ भन्ने पनि भयो नि त, त्यो कुरामा चाहिँ टुङ्गो लाग्यो, तर कहिले पाउने मात्रै थाहा छैन।
हजुर हजुर हजुर। उसले चाहिँ के भनेको छ भने अब मैले ल्याएर बाबु राखेँ भने चाहिँ बाबुको लालन पालन पढाइदेखि लिएर सबै मैले गर्नुपर्ने रे, उसले राख्यो भने चाहिँ सबै उसले गर्ने रे भनिरहेको छ। उसले चाहिँ उसको व्यक्तिगत धारणाले त भएन, अदालतले त बाउले लालन पालन गर्नुपर्छ भनेर कागजमा अब अन्तिम फैसला नै गरिसक्यो। अब हेरौँ के हुन्छ। अब एउटा लाचार बाउले म केही नै गर्न सक्दिनँ भनौँ भने अब आमाले त पाल्नै पर्छ जसरी पनि।
एकदमै एकदम तपाईँको हिम्मत आँट एकदमै तारिफ गर्न योग्य छ जुन तपाईँले आँट गर्नुभएको छ। अब अन्तिमतिर चाहिँ अब के छ, साङ्गीतिक कुराहरू पनि गरौँ, अब अरू गीतहरूको तयारी गर्नुभएको छ कि छैन?
अरू गीतहरू हिजो भर्खर डमी पठाउनु भएको छ चन्द्रकुमार तामाङ दादाले, विष्णु विशी दादा, चन्द्रकुमार तामाङ दादाहरू मिलेर हिजो भर्खर एउटा डमी पठाउनु भएको थियो। यो क्रिस्चियन सम्बन्धी गीत रहेछ एउटा, तुरुन्तै एक दुई दिनमा रेकर्ड हुन्छ होला त्यो। योभन्दा अगाडि एउटा गीत रेकर्ड भएको छ, भिडियो हुन बाँकी छ। बिस्तारै बिस्तारै, अब त्यति छिटो छिटो त छैन अहिले, यस्तै छ समय नै होइन, थोरै थोरै एउटा दुइटा गीतहरू चाहिँ गइरहेछ।
र अन्तिममा एउटा जाँदा जाँदै दर्शकहरूलाई गीत पनि सुनौँ होइन, तपाईँको गीत सुन्न पनि धेरैले खोज्नुहुन्छ, तपाईँको गीतमा जुन भावहरू मौलिकताहरू पाइन्छ, जाँदा जाँदै एउटा गीत सुनाइदिनु दर्शकहरूलाई।
यो गीत चाहिँ हाम्रो चन्द्रकुमार दादाकै लय शब्द, विष्णु विशी र मैले गाएको छौँ। यो गीतको अडियो चाहिँ निक्लिसकेको छ, मेरै सुभद्रा पौडेल युट्युब च्यानलबाट आएको छ। भिडियो चाहिँ आउनु बाँकी छ, सायद त्यो पनि मेरै च्यानलबाट आउँछ होला। अब हामीले यो अहिले यो अलिकति समस्या भएर खर्चको अलिकति अभाव भयो त, अहिले यस्तो बेला पुरै लकडाउन भयो, खानै समस्या भयो, त्यो भएर भिडियो गर्न सकेको छैन। केही समयपछि भिडियो गरेर अनि बजारमा ल्याउनेछौँ। त्यही गीत चाहिँ एक टुक्का सुनाउन चाहन्छु। लाको माया बिछोडा हुनाले, बिछोडा हुनाले, जिस्काइरहन्छन् तारा र जुनाले, डाली फुलको बोट, बाहिरी हाँसी खुसी छु निर्मोया, दिलमा चोटै चोट, बिछोडा हुनाले, बिछोडा हुनाले, जिस्काइरहन्छन् तारा र जुनाले, डाली फुलको बोट, बाहिरी हाँसी खुसी छु निर्मोया, दिलमा चोटै चोट, बाहिरी हाँसी खुसी छु निर्मोया, दिलमा चोटै चोट।
एकदम यो गीत पनि तपाईँको जीवनमै मेल खान्छ जस्तो लाग्यो हो।
हजुर, जसले लेख्नु भएको नि शब्दहरू चाहिँ प्रायः जसो मेरो जीवनमै मेल खान्छ।
तपाईँको व्यक्तिगत जीवनमा जुन गीत बनाएको थियो त्यसको भाग 2 आउने चाहिँ चान्स कतिको छ?
भाग 2 पनि अब शब्दहरू लेख्ने काम सुरु गरिरहेको छु मैले। अब पहिला शब्दहरू लेखिसकौँ अनि त्यसपछि बिस्तारै ल्याउनुपर्छ त्यो पनि आउँछ।
पार्ट 2 पनि आउँछ उसो भए होइन, जुन गीतलाई टिकटकमा पनि भाइरल भइरहेको रहेछ यो गीत मैले देखेँ होइन।
हजुर, मैदुखी 2 भनेर भाग 2 लिएर आउँछौँ हामीले। त्यही मैदुखी लयमा नै सृष्टि लोक मजेरीमा हामीले लाइभ पनि गएको थियौँ क्या, दोहोरी दिल श्रेष्ठजीले सघाउनु भएको थियो मलाई।
हजुर।
सबैले चाहिँ मैदुखी 2 नै आयो कि भनेर क्लिक गर्नु हुँदो रहेछ, लास्टमा चाहिँ लाइभ दोहोरी। तर हेर्न चाहिँ धेरैजना हेर्नु भएको छ, कतिले फोन गरेर नि मैदुखी 2 बनाउनु भयो र भनेर पनि सोधिरहनु भएको छ। बनाउँछु, नआत्तिनुहोस् भनिरहेको छु।
यो मैदुखी 2 आयो भने यसमा विषयवस्तु चाहिँ के हुनेछ? तपाईँको जुन आजसम्मको त पार्ट 1 मै छ, तपाईँले दुःख पाएकोसम्म छ होइन, अब यस पछाडि चाहिँ तपाईँको यो जुन आजभोलिका दिनहरू अलिकति फेरिन्छन् कि भन्ने खालको छन्, यसमा आधारित हुने हो तपाईँको?
हजुर, अब शब्द लेख्दैछु होइन, लेख्दै जाँदाखेरि कतातिर मोडिन्छ त्यो चाहिँ अहिले नै भन्न सकिन्न। अब मलाई लाग्छ कि मैले छोरा पनि सँगै भएको त्यो कल्पना गरेर आमा छोराको गुनासो होइन, बाउले तेरो बाउले चाहिँ मलाई यतिसम्म दुःख दियो, यस्तो गर्यो उस्तो गर्यो भन्ने तर्फ बाबुले चाहिँ म छु नि, म पाल्छु नि अब भन्ने खालको मैले कल्पना त्यस्तो गरेको छु। अब लेख्दै जाँदा कस्तो हुन्छ होइन।
एकदमै।
अब
अब छोराको कुरा आउँदाखेरि चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो, अब छोरा तपाईँको जिम्मामा आउँदै हुनुहुन्छ चाँडै, तपाईँले के सोच्नु भएको छ छोराको भविष्य लिएर म यो बनाउँछु, गायक बनाउँछु अथवा एउटा सपना बनिन्छ नि त आमा भइसकेपछि त के सोच्नु भएको छ?
त्यो त यस्तो हो, अब सानो बच्चा भनेको काँचो माटो जस्तै हुन्छ, उनीहरूलाई जस्तो बनायो त्यस्तै हुन्छ। मैले उसलाई दिने भनेको शिक्षा हो होइन, उसलाई राम्रोसँग शिक्षा दियो भने ऊ अलिकति बुझ्ने भएपछि उसलाई के गर्न इच्छा लाग्छ, के गर्न चाहन्छ उसले। उसलाई अब गायन क्षेत्रमा इन्ट्रेस्टै छैन, मैले गायक बन्नु भनेर त भएन होइन र। हजुर सिङ्गर म पेन्टर भन्छ, अब उसको अब अहिले बच्चा बेला भनेर त भएन, पछि अब उसको ध्यान केमा जान्छ, उसलाई के गर्न इच्छा लाग्छ, त्यसमा चाहिँ अब बच्चालाई जबरजस्ती यो गर भनेर हामीले त्यसमै लाद्नु पनि हुँदैन क्या। उसलाई जेमा रुचि छ त्यो चाहिँ अवश्य हुन्छ।
जे छोराको सपना पुरा गरिदिन्छु भन्ने चाहिँ छ तपाईँलाई?
त्यो त अब एउटा आमा भएपछि गर्नै पर्छ, गर्नु परेन पर्यो नि।
त्यो त गर्नै पर्छ।
कहिलेकाहीँ गर्छु भन्दा भन्दै पनि विभिन्न समस्या बाधाहरूले चाहिँ रोकिन्छ।
त्यो समस्या त अहिलेसम्म कति समस्या भोगेर आएँ मैले यो ठाउँमा, दर्शकहरूलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ होइन, कति कस्तो समस्या भएर कस्तो ठाउँमा आएँ त्यो सबै थाहा छ। समस्या एक ठाउँमा छ तर अघि बढ्नुपर्छ अरे क्या। भगवान्ले भन्नुहुन्छ अरे सबै बाटो बन्द भए पनि एउटा बाटो खुल्ला हुन्छ, तैँले त्यो बाटो पछ्या भन्नुहुन्छ अरे कि। अब सबै ढोका बन्द भयो भने एउटा ढोका खुल्ला हुन्छ, त्यसमै लाग्छु म।
ओके, र एकदमै लामो समयपछि चाहिँ यो कुराकानी भयो। यो समयको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
सबै समेटिसक्नुभयो, धेरै लामो समयपछिको अन्तर्वार्ता भयो। धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। अब सधैँ भेटघाट निरन्तर अगाडि बढिरहोस् भन्न चाहन्छु।